तरकारी किन्न जाँदैछौँ हामी। निस्क्यौँ हामीहरू सपिङको लागि। आज तरकारी किन्ने हामीहरू। तरकारी।
आज तरकारी के के ल्याउने हो बाबु? ल भन तिमीले, भन त। ल बाबाले नि भन त।
तरकारी त अब आज के ल्याउने हो र? के सकेछ?
के ल्याउने बाबु?
खै अब मलाई त थाहा छैन के के छ।
टमाटर छ, अरू केही पनि छैन।
थाहा रहेछ त हजुरलाई।
हामी फ्रिमेन्टल हिँड्यौँ।
यताबाट राइट गयो फ्रिमेन्टल, सिधा गयो लेसमन फल्स। यो चाहिँ ओरङ रोड हो, सबसे बिजी रोड हो कि यो। दिउँसो चाहिँ एकदम बिजी हुन्छ स्ट्रिट चाहिँ।
ए, हामी राइट गयौँ भने तरकारी किन्ने ठाउँमा गयौँ, लेफ्ट गयौँ भने हामी घरतिर गयौँ होइन,
राइट गयौँ भने तरकारी किन्ने, लेफ्ट गयौँ भने चाहिँ एयरपोर्ट जाने बाटो भयो, हाम्रो घर पनि यताबाट गइन्छ।
एयरपोर्ट जाने।
राइट गयो भने चाहिँ यो चाहिँ अफिस टाइम भएको भएर चाहिँ हल्का ट्राफिक त्यस्तो नभए चाहिँ खाली नै हुन्छ बाटो चाहिँ।
यहाँबाट आउन कति समय लाग्छ घरदेखि?
यहाँबाट घरदेखि चाहिँ हामीलाई 10-15 मिनट लाग्छ, 15 मिनट लाग्छ।
15 मिनटमा हामी सब्जी
पाउन घरतिर पनि पाउँछ, तर चाहिँ यहाँको चाहिँ अलिकति राम्रो छ। एसियनहरूको खाना चाहिँ राम्रो पाउँछ क्या तरकारीहरू चाहिँ।
हाइटमा आयौँ त हामी त।
यो चाहिँ 80को जोन हो, 80भन्दा बढीमा हिँड्नु पाइएन।
अहिले 80को स्पिडमा हिँडिरहेछौँ।
अनि यति धेरै गाडी भएको चाहिँ त्यही अफिस टाइम भएको भएर।
कुनै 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 ठाउँमा 120मा हिँड्नुपर्छ, कुनै ठाउँमा 100मा।
120 होइन, 110 हो म्याक्सिमम् स्पिड भनेको, 110 हो, त्योभन्दा बढी छैन अस्ट्रेलियामा। हजुरको म्याक्सिमम् भनेकै 110 हो। गाडीको फेरि यो सोरुमहरू हो,
यो गाडीको सोरुम, निसान गाडीको,
बिवाइडीको सोरुम, बिवाइडीको निसानको सोरुम।
बिवाइडीको।
यहाँ रहेछ नि बब भन्ने, बब जाने।
यो चाहिँ टायर सब बाबा, यो टायरहरू पाउनु ठाउँ।
ए
अहिले हामी तगडा जाममा परिरहेका छौँ। बिवाइडीको सोरुम हो त्यो बाबु।
हजुर,
बिवाइडी सोरुम, बिवाइडी कि डिवाइडी?
बिवाइडीको नि राम्रो छ अस्ट्रेलियामा त धेरैको छ।
बिवाइडी।
बिवाइडी के बिवाइडी
उयो त हेर न, पुरै लाइन पोस्टर।
बिवाइडी।
नेपालमा चलेको गाडी एकदमै। यता छ अब इन्डियन ग्रोसरी,
इन्डियन ग्रोसरी आयो।
इन्डियन ग्रोसरी यहाँ छ।
यो इन्डियाको जे पनि त्यहीँ पाउनुहुन्छ।
अगाडि इन्डियन ग्रोसरी पनि छ एउटा, ठुलो मार्केट छ,
ए इन्डियन ग्रोसरी।
पनि छ। अर्थको एनपी मार्केट हो यो चाहिँ, एनपी सुपर मार्केट हो। यहाँ चाहिँ भेजीहरू पाउँछ, नेपाली भेजीहरू सब पाउँछ यहाँ।
यहाँ के के पाउँछ बाबु यहाँ?
पर्थमा चाहिँ यो 3-4वटा छ यो।
ए सेम यस्तै।
यो हजुर, यो एनपी। अब यहाँ हामी तरकारी किनिन्छौँ।
यो इन्डियनले चलाएको क्या हो।
अब हामी यहाँ गाडी पार्किङ गर्दैछौँ।
हजुर, इन्डियनले होइन बाबा, यो एसियनकै हो, चाइनिज हो।
गाडी पार्किङ गर्नलाई नि ठाउँ एकदम सानो ठाउँमा पार्किङ गर्न गाह्रो रहेछ। यो सानो ठाउँमा दुईपट्टि गाडी छ। पार्किङ गरेर भ्याएपछि निस्किन अझै गाह्रो छ।
आइयो है। एनपी।
एनपी क्यारोसेल सुपर मार्केट हिँड्नु।
अब कता यता जाने हो?
अँ, ट्रली निकाल्नुहोस्।
टल्ली भन्नु त्यही लिएर हिँड्नु।
यता अगाडि इन्ट्रान्स यो हो उताको।
उतैबाट लग्यो नि त
उनीहरूलाई हुन्छ मम्मी, यसलाई राख्नु, उतैबाट निकाल्यो हुन्छ। हिँड्नु, यसलाई ब्याक टु फेरि यता राख्नुपर्छ। ल, अदुवा।
अदुवा आज
ल कति हो अदुवा?
अदुवा 17.99 भनेको।
1700 1800।
कति पर्दो रहेछ?
1800।
सस्तो भएछ है अस्तिभन्दा।
अँ, पहिला चाहिँ तपाईँको $39 थियो।
अँ, 30 थियो।
$39।
यो सस्तो खालको स्याउ रहेछ, यो 300 रुपियाँ किलो पर्दो रहेछ।
उताको राम्रो छ स्याउ त। यता मम्मी, यता कहाँ?
होइन।
यो सी फुडहरू हो, क्र्याब, गङ्गटा।
के हो यो?
गङ्गटा।
है गङ्गटा अब्बुई 26 रुपियाँ
गङ्गा हो।
ल।
किलो।
यस्तो है।
भयो माछा, यो माक्रेल $17। ल मम्मी, बोडी।
भएछ योलाई के भन्छ र?
सिमी बिन्स $15 किलोको।
यो महँगो भएछ अहिले होइन?
$15 सस्तै हो किलोको। यो पनि $15 बोडीको।
नानी परेला हेरेन
यो बोडीको
कति रहेछ?
$15।
$15।
हजुर, कति कर?
10 रुपियाँ किलो, 9 रुपियाँ 99।
10, 10 रुपियाँ किलो।
ला, भनेपछि हाम्रो कति भयो?
हाल्नु।
1000 रुपियाँ किलो है। 120 किलो भन्दा
हाल्नु ल।
120 किलो। इस्कुस।
भान्टा $15 किलो।
इस्कुस सबभन्दा होइन कति
इस्कुस 10 रुपियाँ किलो। $10 भनेको 1000 रुपियाँ नेपाली किलोको।
नेपाली। यो पनि 1 किलो हालौँ।
4 पोइन्ट
यो $5 को रहेछ, $5 रहेछ।
$5 किलोको हाल्नुभयो।
ल यो 500 रुपियाँ किलो भयो।
यो मिठो हुन्छ।
अँ मिठो छ एकदम।
के मिठो यो होला नि बा, मिठो त पिङ्क लेडी। यो मिठो हुन्छ होला नि।
होइन, यो मिठो छ, यो ठिक्क छ यो।
हो र? स्योर हो?
बाबु हामीले लग्यौँ के अरे पिङ्कवाला हो यो हो क्या हामीले लगेको?
ए
यो पिङ्कवाला यो हो, यो हामीले लगायो यो पिङ्कवाला यो।
पिङ्क लेडी मिठो हुन्छ जस्तो लाग्छ मलाई त। गुलियो हुन्छ यो।
अँ
यो आलु बखडा।
यहाँ बाँध्नु पर्दो रहेछ यसलाई होइन, यसरी बाँध्नु पऱ्यो अनि यहाँ राख्ने, यहाँ राख्ने, यसरी राख्ने।
ल।
अनि
आलु बगडा त महँगो भएछ र हो। अस्ति हामी प्याकेटलाई सस्तो थियो है।
अँ, महँगै हुन्छ प्रायः त्यो चाहिँ।
लुगा खाएकै छैन।
मम्मी यता हो कि यता जाने हो कि? आउनु न।
के हो त्यो सागरे हो हेर बाबु।
यो त गोबी जस्तो छ यार।
होइन, यो चाहिँ यो हालौँ क्या, यो तोरीको साग।
यो एक मुठा भाइ, यो राम्रो छ।
कति रहेछ यो मुठाको?
300 रुपियाँ।
300 रुपियाँ।
त्यो धनियाँ होइन नि त, पार्सली हो त्यो। त्यो धनियाँ होइन, पार्सली हो।
भनी आएन।
होइन नि त धनियाँ, त्यसलाई पार्सली भन्छ क्या। धनियाँ यो हो,
खै धनियाँ
ए के भन्छ?
यो धनियाँ
1400 रुपियाँ किलो।
$49।
हेर्नु ब्रदर, 1400 धनियाँ 1400 रुपियाँ किलो हो।
500 रुपियाँ किलो गयो, 500 रुपियाँको।
के हो त्यो?
दुइटा आउनु पर्छ
बाबु कति रुपियाँ किलो हो यो?
भिन्डी यो $10, 1000 रुपियाँको
900, 1000, 1000 रुपियाँ,
आधी किलो।
500 रुपियाँ 1 किलो, 2.5 डलर।
500 ग्रामलाई चाहिँ, 500 ग्रामलाई चाहिँ $10। यो हालौँ।
के बाबु यो?
यो काँक्रोको अर्को एउटा ब्रिड हो क्या यो।
ए अँ काँक्रो हो।
काँक्रो हो त। हाल्नुपर्छ प्याज छैन यहाँ।
टमाटर,
अनियन 4 रुपियाँ,
अनियन चाहिँ कति छ? कति छ अनियन?
400, 99, अनि 5 5
500 रुपियाँ किलो।
500 रुपियाँ किलो।
यो पनि
यसलाई प्लास्टिकमा हाल्नु त, एउटा प्लास्टिकमा हाल्नु न।
यहाँ चाहिँ
जुन हाले पनि हुन्छ हो।
हुन्छ हुन्छ। आलु पनि लानुपर्ने हो।
आलु छ, त्यत्रो आलु।
लसुन
लसुन छ।
छ।
कटौरी लौका एउटा रहेछ,
त्यो सेलमा हालिदिएको होला यता।
उक्किएको रहेछ क्या त। $10 किलोको। यो चाहिँ सबै फ्रोजन माछाहरू रहेछ। एउटा माछा हालौँ है,
माछा छ त,
माछा छ घर।
माछा क्या,
छ त माछा। माछा घर छ।
कति हाल्ने भयो माछा?
प्रन्सहरू चाहिँ।
यो सी फुड हो बाबु।
हजुर, पुरै सी फुड हो यो चाहिँ।
ल्याइदियो चिसो भएर
यो भेजिसक्यो, अब चाहिँ ड्राईहरू उता लिने हो। ए नेपाली वाइ पाइन्छ यहाँ। वाइ वाइ $4मा 400 रुपियाँको प्याकेट, 5 पिस।
पाइँदो रहेछ।
5 पैसा 400 रुपियाँ।
हजुर। यता होला नुन।
के
नुन लानु यहाँ बनायो नि त।
ए
यहाँ छ नुन,
खै सल्ट
कुकिङ सल्ट $3.4 भनेको 350 रुपियाँ
ऊ पाउन्न हो। के अरे रक सल्ट पाउन्न?
पाउँछ।
खोइ कहाँ छ
रक सल्ट यहाँ छ बाबा,
रक सल्ट? हेरेको
यहाँ छ रक सल्ट।
रक सल्ट होइन, यहाँको त यो पनि ठिक छ।
कस्तो लागिरहेछ सपिङ गर्न?
एकदम गुड, सब सामान चाहिँ राम्रो।
आनन्द ओरिजिनल माल पाउँदो रहेछ। ढुक्कले सामान किन्ने आउनु रहेछ यहाँ।
ल दुधहरू लानु पर्ने छ, दुध दही।
यो रक्सीले खाइरहेको छु नि, यो
छ छ छ घर छ।
खाइ ए यो कसरी पर्दैछ अब? के अरे
यो कति सस्तो भयो नि त। यो सस्तो नि यहाँ होइन? किन?
500 रुपियाँ त्यतिको।
यो 300 ग्राम हो, यो 300 ग्राम हो।
हजुर
यो
हजुर,
कति पर्छ होला?
कहाँ छ है?
यो हो
त्यस्तै 8 रुपियाँ पर्छ क्या, 8-9 रुपियाँ, 800 900 पर्छ।
300 8 9 त ठिकै हो यार।
आउनु। यो चाहिँ जुसहरू, दहीहरू, यो दहीहरू चाहिँ यतिलाई चाहिँ 2 किलोको लागि चाहिँ 13 रुपियाँ, 1300 रुपियाँ 2 किलोको त्यो। त्यो चाहिँ अलिकति महँगो। यो ग्रिक योगर्ट चाहिँ $16 भनेको 1600। माछाहरू पनि यहाँ छ। यो कि टोफू भने चाहिँ एकदमै हाई प्रोटिन हुन्छ कि यो टोफूमा चाहिँ।
के हो?
टोफू हो क्या यो, टोफू राम्रो हो, टोफू हो, सोयाले बन्छ कि यो चाहिँ।
के हो यो बाबु?
हजुरको यो प्रोटिन एकदम धेरै हुन्छ क्या, पनिर खाए जस्तै हो।
के को यो दुधको?
यो सोया भन्ने हुन्छ नि, सोयाबिन हुन्छ नि, त्यसको क्या
सोयाबिन। यस दाना हुन्छ?
दाना हुँदैन यसको चाहिँ। यो यसको स्टार्चले चाहिँ बनाएको हुन्छ क्या, हेर्नु न यो
ए
डल्लो हुन्छ, पनिर जस्तो हुन्छ क्या खाँदा चाहिँ।
ए
टेस्ट चाहिँ पनिर जस्तो हुँदैन, तर चाहिँ हेर्दा चाहिँ पनिर जस्तो देखिन्छ।
यस्तो यही हो?
अँ त्यही नै हो।
ए ए यस्तो ब्रेडमा चक्टी हालेर बाहिर।
परोठा आइरहेछ। आलु परोठा।
के हो?
त्यो त्यत्तिकै राखेको मान्छेले कुन चाहिँले भान्टा।
मैले ल्याएँ।
अँ
चिसो जाडो भयो। के जाडो चिसो हुन्छ, चिसो भइसक्यो होला नि।
चिसो हो।
हामी अब पार्किङमा हिँड्दै जाँदैछौँ। गाडी आफै खुल्यो।
कहाँ छ बाइक बाबा?
हाम्रो यो कति नम्बर गाडी? 418। ब्याग ल्याएर
ब्याग खै? ब्याग त अर्को पनि छ होइन।
प्लास्टिक
कसरी सोचेको हो?
निकाल्नु गएर
हामी यहाँबाट निस्क्यौँ। अब अँध्यारो पनि भइसक्यो। अब हामी बाबुको दुध लिन, अरू के लिन जानु लाग्यो बाबु?
अरू त्यस्तै हजुर के अरे क्रिमहरू, हजुरलाई क्रिमहरू, हजुरलाई के के लिपस्टिकहरू भन्नुहुन्छ।
ए अँ के मलाई लिपस्टिकहरू, सन ब्लक क्रिम यहाँ कति राम्रो हुँदो रहेछ। अनि लिपस्टिक पनि साथीहरूलाई, भाउजूहरूलाई।
कुन चाहिँ नाम के हो त्यो सनब्लकको?
ब्लकको नाम त थाहा छैन, मोबाइलमा छ, हेर्नुपर्छ। रात पऱ्यो, रेड लाइनमा पऱ्यो हामी। यो टार्गेट
यो चाहिँ क्यारोसेल, त्यो क्यारोसेल हो, यो वेस्टफिल्ड भन्छ यसलाई चाहिँ।
वेस्ट फिल्ड, यहाँ सपिङहरू गर्न पाइन्छ भित्र।
हजुरको यहाँ चाहिँ सबै कुरा पाइन्छ, सबै पाइन्छ यहाँ, लुगादेखि लिएर।
हामी अहिले पहाडीको भागमा छौँ। भित्र ब्रान्डेड ब्रान्डेड लुगाहरू, जुत्ताहरू, ब्यागहरू पाइन्छ। अहिले हामी त्यहीँ जाँदैछौँ नि बाबु, त्यहाँ जाँदैनौँ आज?
त्यहाँ होइन, बन्द भइसक्यो त्यहाँ त।
ए 5 बजी त्यहाँ बन्द भइभ्याउँछ। आज हामी कहाँ जाँदैछौँ त?
Chemist ware house, Chemist ware house त्यहाँ जानु लाग्यो त्यहाँ।
Chemistry? ए ए ए केमिस्ट
हजुरको त्यहाँ चाहिँ, त्यहाँ हजुरको सबै चिज पाउँछ कि क्रिमहरूदेखि लिएर मेडिसिनदेखि लिएर पाउँछ।
मेडिसिन पाउँछ। यहाँ डबल बस आउँछन्, अहिले बस आएन, सिङ्गल बस मात्रै आयो। कति दामी पहाड।
त्यो मेक्सिकन रेस्टुरेन्ट हो क्या,
ए मेक्सिकन रेस्टुरेन्ट,
मेक्सिकनहरू मेक्सिकन
ए कस्तो राम्रो।
यहाँ खान त मिल्दैन होला है, खाना भिन्नै हुन्छ होला। आहा, चराको राखेको बल्ल आएर सुन्ने चराको राखेको यहाँ मात्रै आउँछ। आहा, ग्रोसरी होइन यो।
यो चाहिँ मेडिसिनहरू, क्रिमहरू।
अब हामी यहाँभित्र बस्यौँ भने सबै चिज पाउँछौँ। लिपस्टिक क्रिमहरू पाइन्छ। आहा, पर्फ्युमहरू।
हजुरको यो पर्फ्युमहरू पाउँदो रहेछ।
ए पर्फ्युमहरू
कहिलेकाहीँ सेल लगाए पनि सस्तो पर्छ। आहा,
$100, 10,000को नेपाली।
10,000को।
बाबुको दुध ल्याउँ यहाँबाट।
कहाँबाट? कुन हो?
बाबुको यहाँ एउटा ल बाबुलाई चाहिँ लानुपर्ने हामीलाई चाहिँ यो 0 to 6 month कति छ अहिले?
यो लैजाउँ।
30 रुपियाँ 79 पैसा।
$30 रहेछ, 3000 रुपियाँ नेपाली।
कति किलो, कति हुन्छ एक किलो?
दुईवटा लाने बाबु?
दुईवटा हाल्नु छ, 2 किलो हुन्छ। ए एउटामा 1 किलो 900 ग्राम हुन्छ एउटामा चाहिँ। दुईवटा भए पुग्छ।
कति दिन लाग्छ दुईवटा है?
यहाँ चाहिँ बाबुको सबै यो पनि लानुपर्ने छ, वाटर वाइप्स पनि लानुपर्ने छ।
ए
त्यो वाटर वाइप्स कुन राम्रो छ?
वाइप्सको लैदियो भने यो
सबै।
यो लगाऊँ, यो हाल्नु एउटा वाटर वाइप्स, यो हालौँ।
ठुलो
ठुलो हाल सानो हुन्छ। यो हो $35,
कति लाने बाबु?
35।
$35 यो चाहिँ।
यो लाने?
अँ यो राम्रो हुन्छ यहाँ।
यो जम्मा एउटै छ।
हजुर के धेरै आउँछ नि त्यसमा। यो चाहिँ बाबुको
न्यापकिनहरू, डाइपरहरू, बाबुलाई मिल्ने डाइपर यही होला।
यो डाइपरहरू हो। हगिसको चाहिँ यहाँ एकदम फेमस छ, $23।
5 केजी बच्चाको है, योभन्दा माथि लानुपर्छ। ए 5 केजीको यति लानुपर्छ बाबुलाई।
यसको चाहिँ $25,
अझै हुन्न होला।
कति?
$25, 2500 रुपियाँ।
हुन त के महँगो र, वहीँ पनि त 1100 पर्छ, उहाँ पनि 1100 त पर्छ। 11 दुना 22, ठिकै हो।
यहाँ चाहिँ मेडिसिनहरू लिने ठाउँ।
ए यहाँ पाइन्छ होला एन्टी क्रिम।
मम्मी
ए यो त होइन
यसलाई होइन, यो चाहिँ हजुरको यो पुरै कपालमा लगाउने
त्यो कुन क्रिम है? सनस्क्रिन। होरी होरी त सन के भन्छ त्यसलाई? के सेल्सम्यान आइज त्यो
स्याम्पूहरू। ल हेर्नु लिपस्टिकहरू।
मैले लाने लिपस्टिक कुन चाहिँ मैले बेसी पाइनँ।
हेलो मनिषा, के अरे त्यो के पेस्ट अहिलेदेखि अझ बिग्रेला सुक्ला जाने बेला लगाइहाल्छ ल।
होइन होइन, 630 मेरो।
अझै घट्ला होइन बेबी? अझै 2-3 महिना छ, अझै घट्नुपर्छ।
खै थाहा छैन मलाई त।
50% नै हो यो।
हजुर, यहाँ लेखेको छ त, हेर्नु न, यी $14। पहिला चाहिँ यहाँलाई $30 पर्थ्यो, $30 पर्ने चाहिँ 14.49 डलरमा कि हाफ प्राइस क्या रेभलोनको चाहिँ।
ए, 630, यो 630 यो। कहाँ 630? यो पनि 630 हो।
त्यो टेस्टर ट्राई गर्नुलाई लाएर ट्राई गर्नु न।
यो पनि हो।
यो चाहिँ टेस्टर हो पुरै।
कसरी थाहा हुन्छ त्यस्तो गर्नु?
अनि 630 त्यो अर्कै छ, त अर्कै छ, कालो छ।
कुन हाल्नुभयो हजुरले?
यो रेभलोनको 630 नम्बर लिपस्टिक राम्रो रहेछ।
ल, तिनवटा हाल्नुभयो, जाऊँ। काउन्टरमा मम्मी बस्नु लाइनमा।
लाइनमा। त्यही त सेमसङ त पाइँदैन, त्यो हामीले युज गरेको जुन हो तिमीले पनि त्यही गरेको छ भने थाहा पाएर।
रोक्नु न। How much?
160।
$116.
Thank you.
ल।
500 418 रहेछ, म त 518